तिमीले सुनिरहेको छौ?
म केटी हो। छैन, मलाई त यहाँ ह्यान्डसम भन्दै हुनुहुन्छ, त्यही भएर हाँसेको।
होइन, उसले मलाई म्युट गरेछ, म्युट गर है, म्युट गरेछ।
ए।
अब म्युट
मलाई त ह्यान्डसम भन्दै कमेन्ट गरिराख्नु भयो, म केटी हो भनेको के।
होइन, एउटा सामान रेस्पेक्ट हुन्छ नि त यार। हामी गेम खेल्ने मान्छे कुनै दिनमा भेटिन्छ, कुनै दिनमा कसैको गेसमा भेटिन्छ, कुनैको गेममा भेटिन्छ। आज राजदाई भेट्यो, भोलिको दिन माइदाई भेटिन्छ, त्यतिखेर गाली खान्छ नि त। अनि मेरो हुन्छ नि त, माया भनेको आफ्नो तरिकाले दिने हो कि। त्यो यहाँ तिमीहरूको ठाउँमा गएर मोनिटर छ भन्दैमा जहाँ गएर ब्लक हान्यो बस्यो, यहाँ त्यसो हुँदैन क्या।
अँ,
के हो को को फेरि यहाँ घिनाइ आडियाहरू यार।
यो भाइ त मातेको पो छ क्या हो।
माथि भयो नि त यहाँ कस्तो ऊ छ के
तिमी अनि कोरिया भाइ, कोरिया जानलाई कति लाग्छ पैसा?
यहाँ थाहा छैन दाइ, मलाई थाहा छैन।
होइन, नेपालदेखि क्या कोरिया जानु कति लाग्छ पैसा?
नेपाली 4 लाख लाग्छ दाइ।
मान्छे जापान कतिमा गएको?
यहाँ भाषा आउनुहुन्छ, यहाँ छ्याङ छुङ छुङ, यहाँ पछाडिबाट आउँछ।
17 लाखमा।
17 लाखमा गएको। कोरिया जानलाई कति लाग्छ साथी भन त पैसा कोरिया?
कोरिया जानलाई त्यति टाइम त्यति धेरै खर्च चाहिँ लाग्दैन, तर प्रोसेस चाहिँ अलि लामो हुन्छ भन्ने सुनेको थिएँ।
यस्तो हुन्छ दाइ, कस्तो हुन्छ कोरिया जानुलाई, कस्तो हुन्छ भन्दाखेरि भाषा जान्नुपर्छ दाइ।
अँ,
पढ्नुपर्छ नि त त्योमा चाहिँ धेरै नै भाषा राम्रो स्किल हुनुपर्छ क्या, भाषा चाहिँ राम्रो हुनुपर्छ अरे।
म त दाइ आफ्नै रेस्टुरेन्ट हो दाइ, मलाई बालै छैन। अब हिजो दिनमा तपाईँ आएर दुइटा म त कसम दाइ
ए भाइको रेस्टुरेन्ट हो त्यो? त्यही भएर त
यहाँमा यो मेरै आफ्नै रेस्टुरेन्ट हो कि म कुरा थर्काएर बस्ने मान्छे, योमा घिनलाग्ने आइडीहरू मलाई आएर थर्काउँछ क्या दाइ।
के छ केटी? एकदम ठिक छ। तिमीहरूको के छ?
2 लाख अरे। ए
जापानमा हो तिमी? म जापानमा हो।
अनि के भन्नु यो विषयमा भन्नु त अब
2 लाखमा पुग, 2 लाख 2.5 लाखमा गइन्छ अरे।
अँ,
अरे क्या
मलाई त्यही भएर कसो हुन्छ भन्दाखेरि मलाई रिस उठ्छ कि मा यो माल्या दाईमा सबै माल्या दाईले के ठुलै बन्ने, कसरी के अगाडि बढ्ने, तपाईँ एकचोटि जानकारी दिनु दाइ।
भाउजू भिनाजु खै त अरे, भिनाजु यहीँ हुनुहुन्छ।
तर म
फ्रीमा पनि जानु पाउँछ अरे इपिएस हो के के पास गर्यो भने।
दाइ यस्तो हुन्छ कोरियामा कसो इपिएस पास गऱ्यो भने कोरिया आउनु पर्छ।
धेरै लाग्दैन कि त्यो पास गर्यो भने भाषा।
इपिएस
इपिएस पास गरेपछि फ्रीमा जाने भन्छ।
म त त्यही पास गर्न नसकेर जापान आएको हो।
ए हजुर हजुर, त्यस्तो हो।
क्यानाडाबाट जापान आउन मिल्छ अरे, सबै ठाउँबाट मिल्छ।
तपाईँलाई यस्तो हुन्छ, इपिएस पास गऱ्यो भने कोरिया आउनुपर्छ। दोस्रो पनिसमेन्ट, दोस्रो भनेको भिजिट भिसामा, तेस्रो भनेको त्यो हुन्छ क्या आफ्नो त्यति कहाँ आउनु पाइन्छ यहाँ तपाईँको अस्ट्रेलिया।
तिम्रो काम छैन अरे? छैन मेरो काम। हप्ताको जम्मा 28 घन्टा हो।
म दाइ म आउँदैछु दाइ फेरि अस्ट्रेलिया क्यानाडा यताउति यो म आउँदैछु दाइ फेरि यसपछि।
यही तालले त खै भाइ त यही तालले आउँछ तिमी?
म त दाइ अब यहाँ पैसा कमाइ छ मसँग, म त युरोपतिर जाने हिसाबले सोधिरहेको छु दाइ म, किन भन्दाखेरि मलाई लाइफ चाहियो क्या दाइ।
जापान कुन ठाउँ हो? होक्काइदो। तिमी भएको कता हो रे? म भएको होक्काइदो हो। म धेरै टाढा छु नि, त्यही भएर यता काम खासै पाउँदैन अनि
अनि अब त्यो भएको रेस्टुरेन्ट चाहिँ बेचिदिने अब?
यहाँ यो अब यहाँ मेरो साथीहरू छ यताउता पनि, स्पेनमा एउटा मेरो साथी छ, उसले तानिदिन्छ, यता बुढी छ क्रोएसियातिर, यताउति यहाँ युरोपतिर क्यानाडातिर।
त्यही भएर। हेलो दिदी, हेलो हेलो।
म त जताकै फ्री हो क्या दाइ।
भाइको बुढी नि छ?
कहाँ छैन नि दाइ, बुढी त छैन, एउटा गभर्मेन्ट बनाएको हो नि उसले त,
होक्काइदो कता?
ए अँ।
होक्काइदो निसेको,
कहाँ बुढी त छैन नि दाइ।
अब बुढी छैन भने त यस्तो बोल्नु भएन नि त, केटीले त पत्याउँदैन नि त।
निसेको हिराफुतिर।
जतिसुकै धनी भए पनि नि यस्तो बोल्यो भने त पत्याउँदैन नि त। ए पनि यस्तो भएको नि पत्याउँदैन। एउटा आँखै हो यस्तो पेचुक भएको नि पत्याउँदैन,
म कस्तो हुन्छ तपाईँले, म एउटा लाइन हानिदिन्छु, हानौँ कि नहानौँ भन्नु त, म
केटी नै यस्तै होला नि त फेरि।
त्यस्तोले पनि पत्याउँदैन।
लाइफ कसम भन्दै दाइ म हानौँ कि नहानौँ
के
लाइन भनेको तपाईँलाई?
कसलाई? ठ्याट अह नहान्नु मलाई, म पर्दैन।
म तपाईँले मलाई हिजोको दिनमा आशिष म हान्छु भनेको थियो, म त त्यतिकै भुक्दैन क्या त, म हान्छु त दाइ नि त यार,
ए म नि यतै हो रे। कुन कहाँनिर हजुर? होक्काइदो नै हो।
अह म नहान्नु भए पर्दैन। होस्, मलाई यहाँ अरूहरूले ठिकै छ, मलाई ट्याक ट्याक टुकटुक मलाई ठिकै छ भाइ। यस्तै मलाई हान्नु पनि
हिजो हजुरलाई दुईटा लाइन हान्नु भएको थियो होइन
म हानिदिन्छु। किन भन्दाखेरि मा त्यो माइला दाई साइला दाई भनेको
मलाई नहान्नु। अह कहाँ आज हानेर भोलि फेरि
है?
हिजोको दिनमा कसो हुन्छ लाइन मान्छे हजुर
टङ्की डङ ठोक्नु थाल्यो भने केटाहरूलाई फेरि समस्या हुन्छ क्या। म फेरि हानेको फेरि फर्काउँदिनँ नि, त्यस्तो हो नि त।
होइन, मलाई के पनि फर्काउनु पर्दैन।
म पुरा वान वे मात्रै कुदाउँछु गाडी त्यस्तो।
कसम भन्दाखेरि मलाई हिजोको दिनमा
मलाई टु वेमा कुदाउनु मैले
गाइस सेप्टे भनौँ न मेरो
सापोरो। ए सापोरो,
दाइ यस्तो भयो क्या, यहाँ चाइनिज लामाको डिटेल चाहिँ पुरै देखाइदिन्छु दाइ।
सापोरो त हाम्रो टाढा छ, 2 घन्टा कति लाग्छ गाडीमा, ट्रेनमा 3 घन्टा जति
चाइनिज लामाको रेस्टुरेन्ट कसो भयो यहाँ पुरै देखाइदिइहाल्छु दाइ होइन।
अँ
लाग्छ। अस्ति गएर आएको, भिजा लिन गएको, मेरो 3 वर्षको भिजा आयो साथीहरू।
दाइ यस्तो हो, हाम्रो रेस्टुरेन्ट यस्तो छ पुरै छ होइन। त्यो पुरै क्या दाइ, हामी काम गर्ने रमाइलो कुराहरू खाँदैछ, रमाइलो गर्ने बस्ती हो होइन।
अँ
फेरि म भित्र जाँदा हुँदैन अनि अलिकति गाह्रो पर्छ क्या।
फुफुकाबाट कता हो दिदी?
अँ
त्यही भएर कारणले चाहिँ म यस्तो त्यो देखाउनै चाहन्न दाइ।
धेरै टाढा हो, हामी नि कोरियामै हो रे। ए म चाहिँ जापान हो।
एकचोटि तपाईँले म व्हाट्सएपमा जोइन गर्नु न, पुरा डिटेल देखाइदिइहाल्छु नि।
सेम रे हो।
अँ
को को होक्काइदो हुनुहुन्छ सबजनाले? म होक्काइदो होक्काइदो भन्नुहोस्।
हामीसँग पुरा डिटेल छ कि दाइ, त्यही भएर कारणले चाहिँ म त्यति देखाउँदिनँ दाइ।
फटाहरू रे।
अब के भन्ने मैले,
मनी ब्याग देऊ ल। ओके म टोकियो। ओके
अब के भन्ने यहाँनिर? यो कुन खालको भ्युवर्स आएको? म त छक्कै पर्छु त। यो कुन खालको भ्युवर्स? मेरोमा 1400 छ होइन, यहाँ हेर न, ठ्याक्कै मालदाको भ्युवर सबै यतै आएछ।
माइल दाइ हुनुहुन्न आज लाइभ?
मालदाको
माइल दाइ हुनुहुन्न आज लाइभ?
मालदाई छैन छैन खै, मैले देखेँ, म त भर्खर कामबाट आएको।
ए
त्यस्तो
गयो,
ल
गयो। शोभा शोभा मनिषा र म एक दुई गेम खेल्छु ल।
जानुभयो त अनि। हुन्छ हुन्छ, हस् हस्।
ल
मलाई धोबी हानेर पठाउनु अब।
अँ हानिदिने जाओस् त्यो भाइ, मातेको रहेछ त्यो भाइ, कस्तो छ्या के के बोलिरहेको थियो।
अनि हजुरहरू त साथी हो त, मैले देखिरहन्छु त, कुरा गरिरहनुहुन्छ।
अँ म त अघि भर्खर भर्खर बोलेको कि उसले पठाइहाल्यो पठाइहाल्यो।
मनिषा होक्काइदो
अब नलिउँ भने आइरहेछ फेरि।
हजुरको लाइभ त म हेरिरहेको छु त अनि।
फलो गर न अरे। डिसेम्बरमा जापान आउँदैछु कोरियाबाट अरे। Okay welcome.
ल यहाँ राज दाइ, यो केटीहरूलाई
काटेर मुख बगाएर आउनुभएछ।
यहाँ सुन्नु राज दाइ, यहाँ सुन्नु। त्यो यो म केटीहरू म कोही पनि चिन्दैन। तपाईँहरू एउटा एउटा पनिसमेन्ट जो हारे एउटा एउटा 500 माछा पनिसमेन्ट।
रेसो खुल्ला रहेछ मेरो आयो,
अब मेरो त कोही नै हुनुहुन्न।
तपाईँहरू म एउटा एउटा पनिसमेन्टको म्याच दाइ
काम छ जस्तो मेसेज रिप्लाई गर्नु।
अँ के परिसमा खेल्नु?
6-6 हजारको माछाको पनिसमेन्ट, जो हारे त्यसमा
म त नखेल्ने पनिसमेन्ट त
बेस्ट अफ 3 खेलौँ त्यसो भने ल।
हेलो हेलो।
भने सिङ्गल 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 खेल्ने हो, यतिकै कहाँ खेल्छ दाइ?
मनिषा म अहिले एकछिनबाट आउँछु ल, एक म बेस्ट अफ 3 खेलेर ल।
जोइन गर्नु ल, म कुरेर बस्छु।
ल हुन्छ हुन्छ ल।